हेलो एभ्रिवान, मेरो नाम विकाश जापानी हो। आज म नागोयामा आएको छु। अस्ति नेपालमा जेनजीको आन्दोलन थियो। मैले जापानबाट न्युज हेरिरहेको थिएँ। यहाँ आएको नेपालीहरू, नेपालमा बस्ने नेपालीहरू पनि अब नेपालको राजनीति राम्रो हुँदैन, बेरोजगारी भइरहेको छ, त्यही भएर हामी जापानमा जाने, अमेरिका जाने, कोरिया जाने त्यति आशा गरेको छैन जस्तो देखियो। सो नेपालीहरूले नेपाल छोडेको जस्तो मेरो आँखामा देखिरहेको थियो। तर अब साँच्चै यो के अरे नेपालको जेनजीले नेपाल अब परिवर्तन गर्न खोज्न थाल्यो, त्यो राम्रो कुरा हो। मैले पनि आशा गरिरहेको थिएँ। तर पनि एकचोटि त्यो के अरे आन्दोलन भायोलेन्ट भएपछि मलाई नराम्रो लाग्न थाल्यो। उताको सिंहदरबारलाई आगो लगाइदिएको, के अरे बातबाती बिगारिदिएको, त्यसो हेर्दा हेर्दै मेरो मन दुख्न थाल्यो। तर नेपाल पनि अब नेपालको प्रधानमन्त्री पनि अब नयाँ महिलाको प्राइम मिनिस्टर हुन्छ, नेपालको राजनीति साँच्चै परिवर्तन हुन लागेको छ भन्ने अपेक्षा पनि छ। सो म यो आन्दोलनको समाचार, आन्दोलन हुन्जेल मेरो भावना धेरै जटिल भइरहेको छ, विभिन्न भावना आइरहेको छ। त्यो के सही हो, के न्याय हो भन्ने मलाई धेरै कन्फ्युजिङ लागिरहेको छ। आज चाहिँ म यहाँको नेपालीहरूलाई सोध्छु, तपाईँलाई नेपालको आन्दोलन कस्तो लागिरहेको छ?
तपाईँलाई यसपालिको जेनजीको आन्दोलन कस्तो लाग्यो?
मलाई जेनजीको आन्दोलन राम्रो लाग्यो।
राम्रो लाग्यो? कसरी राम्रो लाग्यो?
कसरी भने नेपालको सत्ता चेन्ज भयो, राजनीतिक पार्टीहरू ठुलो ठुलो पार्टीको मान्छे पहिलाको भ्रष्टाचारी थियो, अब चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ,
हजुर। ए, अब राम्रो हुन्छ भन्ने तपाईँलाई आशा छ।
आशा छ।
Thank you, धन्यवाद। सो आज के अरे नेपाली दाई हुनुहुन्छ जापानको नागोयामा। दाई, तपाईँले यसपालिको आन्दोलन कसरी हेर्नुभयो, कस्तो फिल हुँदो रहेछ?
एक मनले राम्रो पनि छ, एक मनले नराम्रो पनि छ।
नेपालको राजनीति अब परिवर्तन हुन्छ कि साँच्चै परिवर्तन हुन्छ भन्ने आशा छ कि?
परिवर्तन हुन्छ भन्ने आशा छ।
आशा छ। ए, ओके, धन्यवाद। आज नेपाली दाई यहाँ हुनुहुन्छ। सो दाई, तपाईँलाई के अरे यसपालिको जेनजीको आन्दोलन कस्तो लाग्यो?
मलाई चाहिँ म चाहिँ बाहिर अहिले जापानमा बसेको कारणले बाहिरबाट हेर्दाखेरि चाहिँ एक हिसाबले चाहिँ ठिकै लाग्छ।
हजुर, ठिकै लाग्छ?
तर नेताहरू पहिला भ्रष्टाचारीहरू जति गरेका थिए नि, नेताहरूको घरबाट जसरी पैसा भेटियो होइन, जे जति भयो, अनि त्यो कारणले गर्दाखेरि उनीहरूलाई भएको देख्दाखेरि त खुसी लाग्छ, तर भित्रभित्र जलेको देख्दा अनि नेपाली दाजुभाइहरूमा आपसमा यो कुरो अहिलेको सरकार ढलिसकेपछि जुन चाहिँ नि मन मिलेको छैन, कुरा मिलेको छैन, त्यो देख्दाखेरि चाहिँ दुःख लाग्छ।
हजुर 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 हजुर
अब बाटो कता, अब कताको जान्छ होइन, अझै राम्रो हुन्छ कि फेरि पहिलाको जस्तै नेताहरू आउँछन् कि भन्ने चाहिँ डर लाग्छ।
हजुर। ए, सो भन्नाले तपाईँ एक पक्षमा आशा छ, एक पक्षमा अलिकति चिन्ता पनि लागिरहेको छ।
त्यही हो हो।
ए
किनभने नेताहरू ती भ्रष्टाचारी नेताहरू गए पनि ती भ्रष्टाचारी नेताहरूको साथ दिने जो जनताहरू छन् नि, उनीहरूले गर्दाखेरि अझै देशलाई डर हुने हो कि भन्ने कुरो छ।
हजुर। ए
किनभने अब आउने नेताहरू त्यस्तै भ्रष्टाचारी नेताहरूलाई सपोर्ट गर्ने भित्रको मान्छेहरू आयो भने त अहिले जतिसुकै आन्दोलन भए पनि, जतिसुकै जे गरे भए पनि त्यो भोलि त्यही नै बाटोमा जान्छ, त्यही नराम्रो बाटोमै जान्छ भन्ने कुरा मलाई लागिरहेछ।
हजुर। ए ए जस्तो अब त्यस्तै हुने सम्भावना पनि छ।
सम्भावना पनि छ, धेरै सम्भावना छ।
ए, ल, धन्यवाद दाइ।
त्यही भएर धन्यवाद।
राजनीति हामी सोच्ने जस्तो हुने 100% को ठेगान त नहुन सक्छ, तर जापानमा बस्ने सबै नेपालीलाई एउटै आशा हुँदो रहेछ, नेपाल हिजोभन्दा राम्रो होस्। मेरो शुभकामना के हो त? मेरो टी-सर्टमा लेखिएछ, Never ending peace and love। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। विशेष गरी तीनजना दाइले मलाई इन्टरभ्यू दिनुभएकोमा धेरै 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 धन्यवाद। लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। फेरि भेटौँला।